हालेलुया प्रभु।
जय मसीह, सालोम सम्पूर्ण मण्डली परिवारलाई। Thank you so much. विशेष धन्यवाद म डेभिड दाजुलाई दिन चाहन्छु। अनि उहाँले एउटा टपिक पनि दिनुभएको थियो अनि हामी फर्स्ट ज्यानदेखि त्यही नै कुरा गरिरहेको थियौँ। नयाँ वर्षदेखि होम बलिको विषयमा हामीले चर्चा गरिरहेका थियौँ र आज चाहिँ मेल बलिको विशेष है आज टपिक छ। Praise the Lord. अनि हाम्रो शोभा नानुले पनि पापको चाहिँ पश्चाताप गर्नुपर्ने जुन हामीले होम बलिमा पढेका थियौँ है, त्यसको विषयमा चाहिँ उहाँले ओपनिङ प्रेयर गर्नुभयो, एकदमै प्रोफेटिक। Praise the Lord. अनि सुनिल र मन्जुको त के कुरा गर्ने, हरेक वर्सिप चाहिँ मेरो वचनसँग मिल्न जान्छ। Praise the Lord है। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। हालेलुया, प्रेज the lord. आजको थिम, वचनको थिम, प्रेज the lord है। परमेश्वरको आत्मा यसरी काम गर्नुहुन्छ प्रियहरू है, कति शक्तिशाली। हामी आजसम्म भेटेका छैनौँ सुनिलसँग, मन्जुसँग, तैपनि हाम्रो उहाँको आराधना अनि हाम्रो वचन चाहिँ मेल खान जान्छ कि। प्रेज the lord है। अनि पास्टर इभान रोबर्ट, welcome भन्न चाहन्छु मेरो प्यारो दाजुलाई। मलाई अस्ति गुड मर्निङ भन्न लाग्नु भएको थियो। हुन्छ, तपाईँहरू सबैजनाले प्रार्थनामा कभर गर्नुभयो अनि यो हप्ताभरि है परमेश्वर यस्तो शक्तिशाली रूपमा बोल्नुभयो अनि मलाई दर्शनहरू देखाउनु भयो है। अनि म त्यसैको विषयमा आज कुरा गर्नेछु। प्रेज the lord है। अनि अस्ति चाहिँ होम बलि हामीले लेवी 1को पुस्तकबाट हेरेको थियौँ होइन, आज चाहिँ लेवी 3बाट हेर्नेछौँ। र त्योभन्दा अगाडि एउटा छोटो प्रार्थना म अगुवाई गर्न चाहन्छु, किनभने हामी यूहन्नाको पुस्तक हेर्दै थियौँ, यूहन्ना 14:27 है। हुन्छ, सबैले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि सुस्मिता नानुले वचनको लागि प्रार्थना गरिसक्नु भएको छ अनि मैले रिसिभ गरिसकेको छु। प्रिय परमेश्वर प्रभु, हामी धन्यवादी छौँ। अनि यूहन्ना 14:27ले भनेको जस्तै शान्ति म तिमीहरूसित छोडिराख्नेछु भनेर भन्नुभएको छ। म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, यो संसारले दिने शान्ति जस्तो होइन। त्यसकारण तिमीहरूको हृदय व्याकुल नहोस् र तिमीहरू भयभीत नहौ भनेर भन्नुभएको छ। आज यही शान्तिको विषयमा प्रभु हामी वचन बोल्न गइरहेका छौँ। तपाईँको पवित्र आत्मा र तपाईँको शक्ति र सामर्थ्यले मलाई सहायता अनि अगुवाई गर्नुभएको होस्। धन्यवाद यीशु प्रभुको नाउँमा, आमेन। लेवी 3:16 म झट्ट पढिहाल्छु अनि त्यसपछि हामी टपिकमा जानेछौँ। सुस्मिता, धेरै धेरै धन्यवाद है, ओपनिङ प्रेयर यो तपाईँले मेरो वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। Thank you so much बाबु। हुन्छ, लेवी 3:16मा पुजारीले ती मिठो वासना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्, बोसो जति सबै परमप्रभुको हो। आमेन। आज हामी विशेष बोसोको बारेमा पढ्नेछौँ है। अनि म स्क्रिन सेयर गर्छु, तपाईँले सबैजना भिडियो अन गर्नुहोला। म त पढाउँदै होइन तल पनि हेर्दै गर्छु को को के के गरिराख्नु भएछ भनेर। मलाई मनपर्छ, सँगै भएको भए अझै राम्रो हुन्थ्यो फिजिकल रूपमा होइन। Praise the Lord. Screen देखिरहनु भएको छ है? आज क्लिक क्लिक गर्नुपर्छ। आएको छ है सुनिल, चेन्ज भएको छ है, पखाइ चेन्ज भएको छ है। हुन्छ, ओके, thank you. हुन्छ, हामीले मेल बलिको विषयमा हेर्ने हो भने होइन, सबैभन्दा ठुलो मेल बलि होइन, पिस अफरिङ भन्छ। अनि त्यो चाहिँ कसले चढाउनु भयो त परमेश्वरलाई भनेर चाहिँ हामीले जान्न चाहिँ जरुरी छ। हालेलुया है। अनि पहिलो राजा 8:63मा हामी हेऱ्यौँ भने होइन, सोलोमन राजाले है जब परमप्रभुलाई होइन मन्दिर समर्पण गर्न लाग्नु भएको थियो अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ मेल बलि चढाउनु भएको कुरा हामी पहिलो राजा 8:63मा चाहिँ हामी हेर्न सक्छौँ। हामी यहाँ हेर्न सक्छौँ एकदमै धेरै मानिसहरू होइन, अनि 22,000 गाईबस्तु थिए है बाइबल अनुसार है, 22,000 गाईबस्तु, 1,20,000 भेडा बाख्रा थियो है। अनि त्यो चाहिँ परमप्रभुको त्यो मन्दिर समर्पण गर्ने बेलामा राजा सोलोमनले चाहिँ अर्पण गर्नुभएको थियो, मेल बलि है चढाउनु भएको थियो। हालेलुया, प्रेज the lord. त्यसै गरेर अर्को मेल बलि कहाँनिर चढायो त भन्दाखेरि पहिलो शमूएल 1:21देखि 28मा हामी हेऱ्यौँ भने, होइन, हन्नाले है एउटा छोराको लागि एकदमै हृदय व्याकुलताका साथ प्रार्थना गरिरहनुहुन्थ्यो। अनि जब परमेश्वरले उहाँलाई एउटा छोरा शमूएल दिनुभयो हन्नालाई, होइन, अनि हन्नाले चाहिँ पुजारी एलीकोमा लानुहुन्छ। अनि त्यहाँ 3 वर्षे साँडे, 5 पाथी पिठो अनि 1 मसक दागमत लिएर चाहिँ शमूएललाई चाहिँ, होइन, मैले चाहिँ यही बालकको लागि प्रार्थना गरेको थिएँ, परमेश्वरले मलाई शमूएल दिनुभयो। त्यस कारणले चाहिँ उहाँले चाहिँ आफ्नो दुध खुवाउन छोडिसक्नु भएपछि हन्नाले चाहिँ के गर्नुभयो त? शमूएललाई लगेर एलीकोमा परमप्रभुको मन्दिरमा चाहिँ के गर्नुभयो त? समर्पण गर्नुभयो है, फिर्ता गर्नुभयो परमेश्वरलाई धन्यवादी हृदयका साथ। उहाँले चाहिँ त्यो मेल बलि, होइन, शमूएललाई चाहिँ दिनुभएको है मन्दिरमा हामी देख्न सक्छौँ। अनि जीवनभर त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ भनेर चाहिँ हन्नाले भन्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। सो पुरानो करारमा एबाल डाँडामा चाहिँ, होइन, परमप्रभुले एउटा व्यवस्था दिनुभएको थियो। अनि त्यसमा चाहिँ के भन्नुभयो भने तिमीहरूले चाहिँ मेल बलि चढाएर त्यही खानु भनेर भन्नुभएको छ। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ, सबैजनाले चाहिँ पिस अफरिङलाई चाहिँ खाइराख्नु भएको है। अनि परमप्रभु तिमीहरू परमेश्वरको सामुन्ने चाहिँ आनन्द मनाउनु भनेर भनेको छ। अब होम बलिमा चाहिँ के पनि मानिसहरूलाई बाँकी नराखेर सबै कुरा आगोको त्यो वेदीमा राखेर चाहिँ जलाउनु पर्ने। अनि त्यो धुवाँ चाहिँ माथि हेभेनमा, स्वर्गमा चाहिँ एसेन्ड हुने, माथि जाने, होइन? त्यस्तो थियो भने चाहिँ मेल बलिमा चाहिँ के भन्नुभएको छ? त्यो चढाएर तिमीहरूले चाहिँ खानु भनेर भन्नुभएको छ। भनेपछि मेल बलिमा चाहिँ के के चढाउने त, होइन, र के खाने हो, त्यो जान्न चाहिँ हामीलाई जरुरी छ। अनि यो कुरा चाहिँ हामी व्यवस्थाको पुस्तक 27:7मा चाहिँ हामी हेर्न सक्छौँ है। मेल बलि चढाएर चाहिँ खानु भनेर भन्नुभएको छ। अनि मेल बलिमा चाहिँ के के चढाउने त भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी यही देख्न सक्छौँ, होइन, निष्खोट गाई वा गोरुमध्ये एक भनेर भनेको छ है। अनि हामी होम बलिमा हेऱ्यौँ भने के छ त? कसैले अनम्युट गरेर भनिदिनु है। होम बलिमा चाहिँ के थियो त? सुनिल, शोभा, निष्कोट बाछो भनेको छ। हालेलुया। बिर्सिनु हुँदैन है, वचन एकदमै याद गर्ने। निष्कोट बाछो नै भनेको छ, मेल नै भनेको छ, होइन? तर मेल बलिमा चाहिँ के छ त भन्दाखेरि चाहिँ निष्कोट गाई गोरुमध्ये एक भनेको छ। मेल अथवा फिमेल दुइटै पनि हुनसक्छ है। अनि अथवा आफ्नो घर पालुवा जनावर, होइन, भेडा बाख्रा जे भए पनि है। हामी यहाँ चित्रमा हेर्न सक्छौँ। दोस्रोमा चाहिँ मेल बलि चढाउँदाखेरि जसले बलि चढाउन लागेको छ उसले चाहिँ आफ्नो हात बलिको टाउकोमा चाहिँ राख्नुपर्ने है, बलिको टाउकोमाथि चाहिँ हात राख्नुपर्ने। यो कुरा चाहिँ हामी होम बलिमा पनि देख्न सक्छौँ, होइन? किनभने यो बलि चाहिँ अब मैले गरेको पापको सट्टा यो जनावरलाई चाहिँ म बलिदान दिँदैछु भनेर चाहिँ यो टाउकोमाथि चाहिँ हात राख्नुपर्ने है। अनि तेस्रोमा चाहिँ के व्यवस्था छ भने चाहिँ लेवीको पुस्तकमा हामी हेर्न सक्छौँ, भेट हुने पालको ढोकामा नै काटेर मार्नुपर्ने। यो बलिलाई चाहिँ भेट हुने पाल टेबरनेकलको बाहिर नै काटेर चाहिँ मार्नुपर्ने व्यवस्था है। अनि त्यसै गरेर अनि मारिसकेपछि अनि हारुनका छोराहरू जो पुजारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुपर्ने, रगत लिएर, होइन, वेदीको वरिपरि छर्नुपर्ने। हामी यहाँ चित्रमा देख्न सक्छौँ, रगत के गर्नु पर्यो त? वरिपरि छर्नु पर्यो वेदीको है। अनि फोर्थमा आएर चाहिँ के छ भने के चढाउनु पर्ने त मेल बलिमा भन्दाखेरि चाहिँ आन्द्रा भुँडी ढाक्ने बोसो, होइन, अनि आन्द्राको माथिको पनि बोसो, होइन, फ्याट, अनि दुवै मृगौला है को कम्मरनेरको बोसो मृगौला समेत है, कलेजा ढाक्ने मासु झिकेर चाहिँ आगोको दाउरो माथि चाहिँ राख्नुपर्ने अनि होम बलि चाहिँ चढाउनु पर्ने व्यवस्था हामी देख्न सक्छौँ है। अनि यो होम बलि चाहिँ धन्यवादका मेल बलिको यो बलि मेल बलि चाहिँ यो मेल बलि चाहिँ धन्यवादको छ भने चढाएकै दिनमा चाहिँ खानुपर्ने, होइन, सबैजनाले, होइन, बोसो र किडनी, होइन, मृगौला चाहिँ चढाउनु पर्ने, होइन। अनि बाँकी कुराहरू चाहिँ के गर्नुपर्ने त? त्यही दिनमा खानुपर्ने, यदि धन्यवादको मेल बलि छ भने, होइन। अनि राजी खुसीको बलिदान छ भने चाहिँ भोलिपल्टसम्म खान मिल्ने है, तर पर्सिपल्ट खान नमिल्ने भन्ने कुरा चाहिँ हामी पुरानो करारमा यो व्यवस्था हामी देख्न सक्छौँ है। अब प्रश्न आयो, मेल बलि भनेको के हो त भनेर है। अनि यो बुझ्न जरुरी छ। सो मेल बलिलाई अङ्ग्रेजीमा पिस अफरिङ भन्छ है, अनि हिब्रूमा यसलाई सेलेम भन्छ। के भन्छ? सबैले भनौँ, सेलेम है। हिब्रूमा चाहिँ सेलेम भन्छ। अनि यो सेलेम भनेको चाहिँ के हो त भन्दाखेरि फिर्ता दिनु है परमेश्वरलाई। भनेको केही कुरा तपाईँले प्रार्थना गर्नुभयो, जस्तो हन्नाले प्रार्थना गरे होइन, उहाँले त्यो छोरा पाउनुभयो, अनि छोरालाई चाहिँ के गर्यो त? परमप्रभुको मन्दिरमा चाहिँ अर्पण गर्यो, फिर्ता गर्नुभयो है, गिभिङ रिटर्न है। त्यसै गरेर पिस अफरिङ भनेको के हो त भन्दाखेरि धन्यवादीको स्वैच्छिक बलिदान, एउटा भोलन्टरी सेक्रिफाइस अफ thanks. परमेश्वरलाई चाहिँ thank you भन्ने है, ग्रेटिच्युड हार्ट राखेर होइन, धन्यवादी हृदय राखेर चाहिँ एउटा भोलन्टियर, कसैले करकाप गरेर होइन, तर स्वैच्छिक रूपमा चाहिँ बलिदान दिने है। अनि थर्डमा चाहिँ परमेश्वरको प्रशंसा र धन्यवाद दिन चढाइएको बलिदान है, जसमा चाहिँ पिस अफरिङमा चाहिँ प्रशंसा पनि गर्ने हुन्छ अनि परमेश्वरलाई चाहिँ धन्यवाद पनि चढाउने है। त्यसै गरेर पिस अफरिङ भनेको परमेश्वर र आराधक बिचको सङ्गति, फेलोसिप है। कसको बिचमा त? Fellowship between God and worshipper है। परमेश्वर र आराधक बिचको यसलाई चाहिँ सङ्गतिलाई चाहिँ के भन्छ त? Piece offering. अनि त्यसपछि यो पिस अफरिङ चाहिँ एकदमै डिस्ट्रेसको समयमा, सङ्कष्टको समयमा पनि चढाइने बलिदान पनि हो है। फिर्ता दिनु, स्वैच्छिक बलिदान, प्रशंसा र धन्यवादको बलिदान, परमेश्वर र आराधक बिचको सङ्गति अनि सङ्कष्टमा चढाइने बलिदान हो है। अनि यो सेलेम शब्दको ओरिजिन है, उत्पत्ति चाहिँ कहाँबाट भएको हो त होइन, त्यो चाहिँ हामीले जान्न जरुरी छ। सो यो सेलेम शब्दको उत्पत्ति, ओरिजिन चाहिँ शालमबाट भएको। हामी सालोम भन्छौँ नि होइन, सालोम भनेको हिब्रूमा पिस, शान्ति हो है। अनि यो शालोम शब्द पनि यसको ओरिजिन, यसको उत्पत्ति चाहिँ शालमबाट भएको है। अनि यो सालम भनेको के हो त भन्दाखेरि चाहिँ पूर्ण हुनु है, टु बी कम्प्लिटेड है, टु बी फ्रेन्डली, मैत्रीपूर्ण हुनु, सबैसँग राम्रो सम्बन्ध कायम राख्नु। हालेलुया है। त्यसै गरेर स्वस्थ हुनु है। अनि सालम भनेको चाहिँ घाइते नहुनु भनेको अनइन्ज्योर्ड है। तपाईँको कुनै पनि सम्बन्ध होइन इन्ज्योर्ड हुनु हुँदैन, चोटपटक लाग्नु हुँदैन, घाइते हुनु हुँदैन। त्यो चाहिँ तपाईँको सम्बन्ध कस्तो हुनु पर्यो त? एकदमै फ्रेन्डली हुनु पर्यो। फ्रेन्डसिप विथ एनी वान, जो कसैसँग पनि तपाईँको फ्रेन्डसिप हुनु पर्यो होइन, मैत्रीपूर्ण त्यो वातावरण हुनु पर्यो, तपाईँको त्यो फ्रेन्डसिप हुनु पर्यो, मित्रता हुनु पर्यो है, जो कोहीसँग पनि मित्रता हुनु। अनि त्यसपछि सालम भनेको चाहिँ सेक्रिफाइस फर फ्रेन्डसिप, तपाईँको मित्रताको लागि बलिदान हुनु। हालेलुया है, मित्रताको लागि चाहिँ बलिदान हुनु है। अनि अर्को एउटा लास्टमा चाहिँ शत्रुतालाई समाधान गरेर शान्ति कायम राख्नु है, setting hostility so that peace prevail भन्छ अङ्ग्रेजीमा होइन। अनि यो शालम भनेको पिस अफरिङमा चाहिँ के के हुनु पर्यो त? पूर्ण हुनु, फ्रेन्डली हुनु, पिसमा हुनु, शान्तिमा हुनु, तपाईँको हेल्दी रिलेसनसिप हुनु, स्वस्थ हुनु। अनि तपाईँको कुनै पनि रिलेसनसिप, चाहे त्यो श्रीमानसँग होस्, श्रीमतीसँग होस्, छोराछोरीसँग होस्, बुहारीसँग होस्, सासूसँग होस् होइन, मण्डलीमा अगुवासँग किन नहोस्, पास्टरसँग के हुनु पर्यो त? घाइते हुनु भएन, अनइन्ज्योर्ड है, इन्ज्योर्ड हुनु भएन है, एकदमै स्वस्थ हुनु पर्यो तपाईँको सम्बन्ध। अनि जो कोहीसँग पनि मित्रता कायम गर्न सक्ने, मित्रताको लागि बलिदान दिने, अनि शत्रुतालाई समाधान गरेर शान्ति कायम गर्ने है। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै अब पहिला बिब्लिकल समयमा चाहिँ कसैको पशुहरू चाहिँ चोरी भयो भने चाहिँ होइन, उसलाई चाहिँ अब दोषी पक्षलाई चाहिँ क्षतिपूर्ति दिएर भए पनि होइन, त्यो सम्बन्धलाई चाहिँ के गर्छ त उनीहरूले मिलापमा ल्याउने है, त्यस्तो किसिमको है। चाहे जेसुकै होस् होइन, सम्बन्ध चाहिँ हाम्रो चाहिँ शालम हुनुपर्छ, मैत्रीपूर्ण हुनुपर्छ। र यसमा कुनै अप्सन छैन है। यो केवल निष्खोट गाई वा बाछो होइन, यो मेल मात्र भनेको छैन, तर मेल फिमेल दुइटैलाई के गरेको छ त? इन्क्लुड गरेको छ है। हामी पुरुष होस्, महिला होस्, जोसुकैको सम्बन्ध चाहिँ एकदमै राम्रो हुनुपर्छ, मित्रतापूर्ण हुनुपर्छ। प्रेज the lord है। अब मेल बलिमा के के चढाइन्थ्यो त भन्दाखेरि सुरुमै हामीले भन्यो होइन, निष्खोट गाई वा गोरुमध्ये एक भनेको मेल फिमेल दुइटैलाई भनेको छ होइन। अनि मैले भनिहालेँ, सबैसँग हाम्रो सम्बन्ध चाहिँ होइन, त्यो पुरुषको मात्र राम्रो हुनुपर्ने अथवा महिलाको मात्र राम्रो हुनुपर्ने होइन, तर यसमा चाहिँ दुवैलाई समावेश गरिएको छ है, इन्क्लुसिभ छ, समावेशीकरण भएको छ यसमा है। अनि यो चाहिँ निष्खोट हुनुपर्ने, गाई वस्तु कस्तो हुनु पर्यो त? निष्खोट भनेको हिब्रूमा चाहिँ तामिम भन्छ। अस्तिको हप्ता हामी बस्यौँ भने तामिम भनेको इनोसेन्ट हुनु पर्यो होइन, तामिम भनेको अनडिभाइडेड हुनु पर्यो होइन, एकदमै इमान्दार अनि कतै विभाजित नभएको अविभाजित हृदय चाहिँ त्यो बलिदानमा चाहिँ हुनुपर्ने है, त्यो कुरा छ है। त्यसै गरेर दोस्रोमा चाहिँ you shall put your hand on the head of peace offering. Peace offering मेल बलि लाने बेलामा चाहिँ हामीले हात चाहिँ बलिको माथि राख्नुपर्ने है। त्यो भनेको चाहिँ एउटा मैले पाप गरेको तर मेरो बदलामा चाहिँ यो पशुलाई चाहिँ बलिदान दिँदैछु, मेरो चाहिँ सब्सिट्युटमा हो होइन, मेरो पापको सट्टा चाहिँ यो चाहिँ मर्न गइरहेको छ भनेर चाहिँ आफ्नो पापको सट्टामा त्यो पशुलाई चाहिँ उभ्याउनु हो है। त्यसै गरेर भेट हुने पालको ढोकामा नै त्यो पशुलाई चाहिँ मार्नु भनेर भन्नुभएको छ होइन। अनि म यो ढोकाको बारेमा अलिकति, यो भेट हुने पालको ढोकामा नै किन त भनेर भन्दाखेरि हामीले उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भने होइन, परमेश्वरले चाहिँ कैनलाई चाहिँ भन्नुभएको छ नि होइन, तैँले ठिक काम गरिनस् भने होइन पाप तेरो ढोकैमा ढुकेर बस्छ भनेर भनेको छ। उत्पत्ति 4:7 हामी हेऱ्यौँ भने होइन। अनि त्यसको इच्छा तँप्रति हुन्छ होइन, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भनेर भनेको छ है बाइबलमा। सो पाप भनेको जहिले पनि छ नि ढोकामै उभिरहन्छ अरे क्या। सो यहाँ चाहिँ नेपालीमा चाहिँ होइन ढोकामै ढुकी बस्छ भनेर भनेको छ, तर अङ्ग्रेजीमा हामी हेऱ्यौँ भने चाहिँ sin is crouching at the door भनेर भन्छ के। It wants you but you can rule over it है। अनि यो क्राउचिङ भनेको शब्द चाहिँ के हो म तपाईँहरूलाई बताउन चाहन्छु होइन। क्राउचिङ भनेको चाहिँ यो चाहिँ सिन हो क्या, यो चाहिँ पाप हो होइन। अनि यसरी ढोकामा चाहिँ यो पोजिसनमा बसेको हुन्छ कि, अनि मान्छे यो भित्र भयो होइन, अनि यो ढोका खोल्ने बित्तिकै के हुन्छ त, पाप भित्र छिर्छ, अनि त्यो पापले चाहिँ हामीलाई अधीन गर्ने रहेछ कि। अनि यो क्राउचिङलाई हामी यो खेलकुदमा हेऱ्यो भने ठ्याक्कै यो पोजिसन हुन्छ कि। दौड प्रतियोगितामा भाग लिँदाखेरि तपाईँले घुँडालाई के गर्नुहुन्छ त, बेन्ड गर्नुहुन्छ है, यो अलिकति घुँडालाई मोड्नुहुन्छ, माथिको पार्टलाई अलिक अगाडि ल्याउनुहुन्छ होइन, अनि अलिकति झुक्नुहुन्छ होइन। अनि त्यो भनेको चाहिँ क्राउचिङको पोजिसन हो यो है। अनि यो पोजिसनमा हुने बित्तिकै सिटी बज्ने बित्तिकै के हुन्छ त, दौडमा भाग लिने खेलाडीहरू दौडिन्छ हो कि होइन। त्यो पाप पनि त्यसै गरी ढोकैमा ढुकेर बस्छ, हेर्नुहोस् है यसरी नै होइन। अनि जब मानिसले ढोका खोल्छ होइन, पाप चाहिँ भित्र छिर्छ है। अनि हामी योसेफको जीवनलाई पनि हेर्न सक्छौँ होइन। योसेफलाई चाहिँ पोथिफरको श्रीमतीले होइन पापको लागि इन्भाइट गर्दाखेरि उसले आफ्नो लुगा नै छोडेर के गरेको छ, फ्ली अवे भएको छ, भागेको छ होइन। तर हामी दाउदको जीवनमा हेऱ्यौँ भने दाउदले माथि छतमा बसेर बेतसेबालाई हेर्दाखेरि होइन उहाँले चाहिँ लङ टाइमसम्म हेरिराख्नु भयो होइन। त त्यो हेरिरहँदाखेरि उहाँले के गर्नुभयो त, त्यो पापलाई भित्र आउने मौका दिनुभयो र उहाँ त्यो पापमा पर्नुभएको है। त्यस कारणले चाहिँ पापलाई चाहिँ हामीले के गर्नुपर्छ त, ढोकैमा किल गर्नुपर्छ, मार्नुपर्छ। त्यसकारण भेट हुने पालको ढोकैमा के गरेको छ त, बलिदान दिएको छ मेल बलिको लागि होइन। अनि अर्को एउटा कुरा यूहन्ना 10:7 यस्तो पनि लेखिएको छ, भेडाहरूको ढोका म नै हुँ भनेर भन्नुभएको छ परमेश्वरले होइन। अनि यदि कोही मानिस होइन, मानिस मबाट भित्र पस्यो भने अनि त्यो चाहिँ बचाइनेछ भनेर भन्नुभएको छ। अनि स्वर्ग जाने ढोका चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि त्यो टेबरनाकल होइन, त्यो पाल स्वयं प्रभु येशू हुनुहुन्छ। सो एउटा यो सङ्केत पनि दिएको हो होइन, प्रभु येशू ख्रीष्ट त्यो ढोकामा हुनुहुन्छ अनि त्यो ढोकाबाट मात्रै हामी बचाइन्छौँ होइन। तर त्यो ढोकामा यदि पाप छ भने त्यसलाई हामीले ढोकामै खतम गर्नुपर्छ। हालेलुया।
प्रेज the lord है। अनि यति भइसकेपछि चाहिँ अनि त्यो रगत चाहिँ वेदीको वरिपरि छर्नुपर्ने। अनि त्यस पछाडि चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट आएको छ, आन्द्रा भुँडी ढाक्ने बोसो होइन र मृगौला होइन, परमेश्वरलाई चाहिँ त्यो दिनुपर्ने। किनभने हामीले भर्खरै लेवी 3:16मा पढ्यौँ होइन, बोसो जति सबै के हो त परमप्रभुको हो भनेर भनेको छ होइन। अनि उहाँलाई चाहिँ अफर गर्नुपर्ने होइन। अनि लेवी 3:16मा बोसो जति सबै परमप्रभुको हो, बोसो र रगत नखाऊ, यो तिमीहरूका पुस्ता पुस्ताको निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि हो। यो परमेश्वरले चाहिँ एउटा विधि दिनुभएको छ होइन। बोसो र मृगौला चाहिँ परमेश्वरलाई चाहिँ के गर्नुपर्ने त अर्पण गर्नुपर्ने होइन। अनि त्यहाँ चाहिँ पुजारीहरूले त्यो आगोमा राखेपछि त्यो जल्ने, अनि जलेपछि के हुन्छ त त्यो धुवाँ माथि जाने, अनि परमप्रभुको निम्ति एकदमै सुगन्धित त्यो वासना हुन्छ अनि परमप्रभुले ग्रहण गर्नुहुन्छ है। अनि हामी हाबिलको जीवनमा पनि हेर्न सक्छौँ, कैनले चाहिँ के गरेको छ त भूमिको उब्जनीबाट केही ल्याएको छ होइन। तर हाबिलले चाहिँ के गरेको छ, उत्पत्ति 4मा आफ्नो भेडाको बगालबाट पहिले ब्याएको पाठा होइन, पाठाहरूको बोसे भाग ल्याए भनेर भनेको छ। लेवीको पुस्तकमा त व्यवस्था पछि लेखेको होइन, तर उत्पत्तिको पुस्तकमा नै हाबिलले कसरी थाहा पाएको कि परमेश्वरलाई चाहिँ बोसे भाग ल्याउनु पर्छ भनेर है। अनि हुन त भूमिको उब्जनीबाट ल्याएको भनेर नराम्रो भन्न खोजेको होइन, तर आदम र हब्बाको पापले गरेर त्यो भूमि चाहिँ कर्स्ड भएको थियो, कर्स्ड सोइल होइन। त्यो चाहिँ के भएको थियो त श्रापित भएको थियो होइन। त्यस कारणले अनि यता हाबिलले चाहिँ के चुज गर्यो त भेडा बाख्राहरू हेर्ने होइन। भनेपछि गोठालोको हृदय परमेश्वरलाई सधैँ मनपर्छ र त्यसमाथि पनि उहाँले चाहिँ के ल्याउनु भएको छ त पहिले ब्याएको पाठाहरूको बोसे भाग ल्याएको छ भनेर भनेको छ। अब हामी चाहिँ बोसोको बारेमा हेर्नेछौँ। हालेलुया, प्रेज the lord है। लेवी 3:3-4मा आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो सबै, दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस् भनेर भनेको छ। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ कलेजो होइन, यो बोसो अनि मृगौला सबै कुरा चाहिँ आगोमा चाहिँ जलाइएको छ है। अनि यो बोसो भन्ने बित्तिकै होइन, म यो स्टप गर्न चाहन्छु। हालेलुया, प्रेज the lord है। अनि बोसो तपाईँहरूलाई कतिको मनपर्छ है? मलाई त मासु खाने बेलामा असाध्यै मनपर्छ बोसो है। खसीको ह्याकुला भनेको चाहिँ एकदमै मनपर्छ कि। अनि यो बोसो के हो त भनेर हेर्दै गर्दाखेरि चाहिँ बोसोलाई चाहिँ इङ्ग्लिसमा चाहिँ फ्याट भन्छ नि त होइन। अनि यो बोसोले चाहिँ होइन एनर्जी दिने काम गर्छ कि, एनर्जीलाई चाहिँ स्टोरेज गर्दो रहेछ कि। हालेलुया भनेको शक्तिलाई चाहिँ भण्डारण गर्छ है। अनि हामी खाना खान्छौँ नि त होइन, खाना खाएपछि कति बेरसम्म हामीलाई भोक लाग्दैन, किन? यो बोसोले चाहिँ शक्तिलाई चाहिँ भण्डारण गरेको हुन्छ प्रियहरू है। अनि बोसोले चाहिँ हाम्रो शरीरमा भएको अर्ग्यान्सहरू जति पनि अङ्गहरू छ तिनीहरूलाई चाहिँ प्रोटेक्ट गरेको हुन्छ, संरक्षण दिएको हुन्छ है। अनि यो बोसोले चाहिँ ब्रेनको फङ्सनलाई पनि यसले चाहिँ होइन दिमाग चल्ने त्यो जति पनि फङ्सनको कुराहरू छ त्यसलाई सपोर्ट गर्छ है, सहायता गर्छ। अनि हर्मोनहरूलाई पनि प्रोटेक्सन गर्छ यसले है, सहायता गर्छ। अनि हामी हाबिलको जीवनमा हेर्न सक्छौँ, हाबिलले उत्पत्तिको पुस्तकमा नि परमेश्वरलाई होइन पहिले बिहाएको पाठाको चाहिँ बोसो लगेको छ नि त होइन। भनेको बोसो भनेको चाहिँ हाम्रो शरीरको शक्ति रहेछ कि, हाम्रो शक्ति, हाम्रो एनर्जी है। अनि हामीले सेवाकाई गर्दा होइन, परमेश्वरको सेवाकाई गर्दा हामी आफ्नो शक्तिले गर्ने होइन रहेछ कि। हालेलुया, प्रेज the lord है। कतिपय सेवाकाईहरू अनि कतिपय मण्डलीहरू चाहिँ परमेश्वरको आवाजलाई भन्दा आफ्नो शक्तिलाई प्रयोग गर्ने, आफ्नो विचारलाई प्रयोग गर्ने होइन, अनि अगाडि बढ्ने। अनि तुरुन्तै के हुन्छ त मानिसहरू निराश हुन पुग्छ। जब उनीहरूले सोचेको जस्तो परिणाम आउँदैन, रिजल्ट आउँदैन होइन, मानिसहरू चाहिँ के हुन्छ त निराश हुन जान्छ। त्यस कारणले त हबक्कुकले भन्नुभएको छ होइन, न त बलले न शक्तिले तर परमप्रभुको आत्माले भनेर भन्नुभएको छ। हालेलुया, प्रेज the lord है। हामीले हाम्रो शक्ति होइन, हाम्रो शक्ति, हाम्रो त्यो बोसो परमप्रभुलाई चाहिँ हामीले बलिदान दिनुपर्छ एज अ पिस अफरिङ है।
अनि जब हामी हाम्रो शक्ति, फ्याटलाई चाहिँ हिब्रूमा हेलेब भन्छ। हेलेब भनेको चाहिँ एकदमै बेस्ट पोर्सन हो क्या हाम्रो शरीरको है, फाइनेस्ट कुरा, सबैभन्दा राम्रो कुरा है, बेस्ट पार्ट हामीले चाहिँ परमेश्वरमा दिनुपर्छ। र बाइबलमा हामी हेऱ्यौँ भने जसको निर्दय हृदय हुन्छ नि, उनीहरूलाई फ्याटलेस हार्ट भन्छ क्या है। अनि परमेश्वरलाई निर्दय हृदयले, फ्याटलेस हार्टले होइन वर्सिप गरेको, परमेश्वरको सेवाकाई गरेको परमेश्वरलाई मन पर्दैन प्रियहरू है। त्यस कारणले परमेश्वरले हाबिलले चाहिँ एकदमै फ्याट होइन र आफ्नो एकदमै हृदयका साथ परमेश्वरमा त्यो लगेको भएर होइन, अनि हाबिल र उसको बलिदानलाई परमेश्वरले के गर्नुभएको छ त? स्वीकार गर्नुभएको छ है। अनि हाम्रो आफ्नो शक्ति होइन, जब हामीले, मलाई कस्तो राम्रो दर्शनमा परमेश्वरले देखाउनु भयो, जब तिमीले होइन तिम्रो मण्डलीले आफ्नो शक्तिहरू सबै परमेश्वरमा होइन त्यो मेल बलि पिस अफरिङको रूपमा तिमीहरूले अफर गर्छौ भने होइन, जब मेरो शक्तिले काम गर्छ, मेरो आत्माले तिमीहरूमा काम गर्छ भने होइन, एकदमै हामीले नसोचेको होइन नचिताएको कुराहरू, त्यो आश्चर्य कर्म, त्यो अद्भुत शक्ति हामीले चाहिँ हाम्रो जीवनमा प्राप्त गर्छौँ। हालेलुया। सो यो नयाँ वर्षमा हामी एउटा प्रभुलाई भनौँ होइन, प्रभु हामी चाहिँ होइन एकदमै जसरी हाबिलले चाहिँ होइन एउटा फ्याट कुरा होइन ल्याउनु भएको छ परमप्रभुमा, आफ्नो शक्ति होइन आफ्नो जीवनको भाग ल्याउनु भएको छ, हामी त्यसै गरेर तपाईँमा हाम्रो शक्तिलाई हामी बलिदान दिन्छौँ प्रभु। र अब आउने दिनमा प्रभु हामीलाई तपाईँको आत्माले चलाउनु भएको होस्। हालेलुया, प्रेज the lord है। परमेश्वरको आत्माले चाहिँ हामी चल्न चाहिँ जरुरी छ है। र अर्को एउटा कुरा चाहिँ मृगौलाको कुरा गर्नुभएको छ है, किडनिजहरूको है। अब किडनीको त के कुरा गर्नु र है, म त 2 वर्ष 2.5 वर्ष किडनीको प्रब्लम भएर, किडनीबाट होइन त्यो समस्या भएर, मृगौलाको समस्या भएर अनि प्रभुलाई पाएको मान्छे हो। सो मृगौला कति आवश्यक छ हाम्रो शरीरमा है, त्यो म बयान गर्नै सक्दिनँ शब्दले है। हालेलुया है। अनि किडनीको काम चाहिँ के हो त भनेर मैले यसो हेर्दै थिएँ, प्रभु जनावरमा किडनी नै किन चाहिने त तपाईँलाई होइन, बोसो नै किन चाहिने त भनेर भन्दाखेरि परमेश्वरले दर्शनमा त्यो मलाई देखाउनु भयो। अनि किडनीको बारेमा हेर्दाखेरि चाहिँ किडनीको काम चाहिँ वेस्ट फिल्ट्रेसन हो है। शरीरमा जति पनि फोहोर कुराहरू उत्पादन हुन्छ होइन, ती सबै कुराहरू के हुन्छ त किडनीबाट युरेटर पाइप हुँदै पिसाब थैलीमा ब्ल्याडरमा जान्छ अनि फोहोर कुराहरू चाहिँ बाहिर जान्छ प्रियहरू। हालेलुया, प्रेज the lord है। अनि किडनीले चाहिँ रगतलाई पनि सफा बनाउने काम गर्छ, ब्लड प्रेसरहरूलाई नियन्त्रण गर्छ होइन। अनि किडनीले चाहिँ काम गर्न छोड्यो भने त होइन मान्छेहरू किडनी फेल भयो भने के हुन्छ है, एउटा गम्भीर समस्या भएर मानिसहरूको मृत्युसम्म हुन पुग्छ होइन। त्यो कुरा चाहिँ एकदमै हुन्छ। अनि किडनी चाहिँ किन चाहिने त प्रभुलाई भनेर भन्दाखेरि चाहिँ होइन, प्रभुलाई होइन हामी फोहोर हृदयमा अरूको लागि तिक्तता, बिटरनेस होइन, फोहोर विचारहरू लिएर प्रभुको अगाडि गएको प्रभुलाई मन पर्दैन है। हामी कसैसँग हाम्रो सम्बन्ध राम्रो भएन भने उसको लागि हामी यति धेरै नकारात्मक कुराहरू सोच्न पुग्छौँ, हाम्रो हृदयमा विचार गर्छौँ होइन। अनि ती कुराहरू चाहिँ परमेश्वरलाई बिल्कुलै मन पर्दैन है। त्यो वेस्ट कुराहरू सबै हटाएर है, तिमीहरूमा भएको वेस्ट कुराहरू सबै जलाऊ अनि सफा हृदय लिएर, सफा विचार लिएर मेरो सामने आऊ भनेर भन्न खोज्नु भएको हो है। अनि यो किडनीलाई चाहिँ हिब्रूमा चाहिँ किल्या भन्छ, KILYAW, किल्या होइन। अनि यो किल्या भनेको चाहिँ रेन पनि हो है। म तपाईँहरूलाई बताउन चाहन्छु रेन के हो। देख्दै हुनुहुन्छ यो घोडाको लगामलाई पनि रेन भन्छ प्रियहरू है। अनि यो को इन्सिडेन्स भनौँ के भनौँ है, हिब्रूमा किल्या भनेको चाहिँ किडनी हो भने किल्या भनेको चाहिँ रेन पनि हो, लगाम पनि हो है। लगामले के गर्छ? तपाईँहरूले लगाम देख्नु भएको छ? तपाईँहरूलाई घोडाले लखटेको छ कि छैन है?
मलाई र रोमिकलाई हामी बाइकमा चर्च जाँदै गर्दाखेरि एउटा लगाम नलगाएको घोडाले लगभग 10-15 सेकेन्ड जति हामीलाई लखटेको थियो है। हामी यति डराएको थियौँ, त्यो घोडाको स्पिड यस्तो हुँदो रहेछ प्रियहरू, एकचोटि टक्राक्क गऱ्यो भने रोमिकले 90-95 गर्दाखेरि पनि स्पिड त्यो जान नसक्ने क्या, घोडाले लखटेको। ए हाम्रो त हालत खराब भएको थियो क्या, घोडाले त त्यो लगाम नभएको घोडा चाहिँ एकदमै अनियन्त्रित हुन्छ है। हालेलुया, प्रेज the lord. त्यो अनियन्त्रित हुन्छ, 10-15 सेकेन्ड लखटिसकेपछि अनि ऊ अर्को बाटो गयो कि, अनि हामीले थाहा पायौँ कि उसको मालिक त्यो अर्को घोडामा त्यहाँ रहेछ, अनि त्यो मालिककोमा जाँदो रहेछ। खास हामीलाई लखटेको होइन रहेछ, तर हामीले चाहिँ घोडा पछि पछि दौडेर आएको भएर चाहिँ हामीलाई लखटेको जस्तो लाग्यो है। त्यो एकदमै डरलाग्दो क्षण थियो, हामी कहिले पनि बिर्सन सक्दैनौँ होइन। अनि त्यो लगाम नभएको घोडा चाहिँ त्यस्तो हुँदो रहेछ है। अनि यो किल्या चाहिँ परमेश्वरलाई किडनी चाहिँ किन चाहिने भन्दाखेरि धेरै ठाउँमा बाइबलमा चाहिँ होइन तिम्रो हृदयलाई चाहिँ सुरक्षित राख भनेर भनेको छ नि त होइन। अनि हाम्रो हृदयमा चाहिँ होइन त्यो त्यहाँ धेरै बाइबलको संस्करणहरूमा किडनी भनेर पनि भनेको छ कि। अनि त्यो किडनी चाहिँ एकदमै इमोसन होइन, भावनाका कुराहरू अनि इनर सेल्फको कुराहरू होइन, डिपेस्ट इमोसन, डिजायरका कुराहरू, इच्छाहरूका कुराहरू चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्छ क्या होइन। अनि हाम्रो हृदयमा भएको होइन त्यो इच्छाहरू एकदमै डिजायरहरू हुन्छ नि त होइन, अनि त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ होइन प्रभुमा राख्नुपर्ने रहेछ कि है। अनि त्यसलाई चाहिँ सप्रेस गर्ने होइन, त्यसलाई चाहिँ दबाउने होइन होइन। तपाईँमा झुटो बोल्ने बानी छ भने होइन तपाईँले त्यसलाई दबाउने होइन कि होइन, त्यो एकदमै झुटो बोल्न एकदम मन लाग्छ तपाईँलाई होइन, तर त्यो इच्छा त्यो आकाङ्क्षालाई चाहिँ तपाईँले चाहिँ त्यो के गर्नु पर्यो त, प्रभुमा चाहिँ सबमिट गर्ने। त्यसलाई प्रभुमा हामीले राख्यौँ भने अनि प्रभुले बल्ल हामीलाई चाहिँ त्यो लगाम लागेको घोडा जस्तै होइन हामीलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ प्रभुको आत्माले चाहिँ हामीलाई सहायता गर्छ प्रियहरू। हालेलुया है। नभए चाहिँ त्यो अनियन्त्रित हुन्छ अनि त्यो पापले हामीलाई अधीन गर्न पुग्छ। सो हाम्रो इच्छाहरूलाई, हाम्रो इमोसन्सहरूलाई होइन, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, प्रभुमा दिनुपर्छ। त्यो मृगौलाका कुराहरू भनेको डिपेस्ट इमोसन, भित्र हृदयको भावनाहरू, इच्छाहरू होइन, ती सबै कुराहरू हामीले प्रभुलाई दियौँ, बलिदान गऱ्यौँ भने होइन बल्ल प्रभुले हाम्रो जीवनलाई चाहिँ नियन्त्रित गरेर एउटा सही मार्ग निर्देशनमा चाहिँ हामीलाई लानुहुन्छ। हालेलुया, प्रेज the lord है। त्यो चाहिँ डिपेस्ट मिनिङ हो है। अनि हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जुन सङ्गतिमा पनि होइन, अनि कोही व्यक्तिसँग हाम्रो सम्बन्धहरू घाइते भएका छन् होइन, निको भएको छैन, चोट लागेको छ भने चाहिँ त्यसलाई चाहिँ शान्तिमा चाहिँ ल्याउनु पर्ने, एउटा होलनेसमा, एउटा कम्प्लिटनेसमा ल्याएर हामीले पिस अफरिङ हामीले प्रभुलाई चाहिँ दिनै पर्छ है। त्यो एकदमै आवश्यक छ। म सानो हुँदाखेरि नि होइन मेरो एउटा बानी चाहिँ म जे पनि कुरा बनाउन खोज्छु कि है। जस्तै हाम्रो घरमा ल्यान्डलाइन फोन हुन्छ नि, अब त्यो साउन्ड आएन बिग्रियो भने तुरुन्तै मैले पेच खोलेर चारैतिर होइन त्यो फोनलाई निकालेर बनाउने, क्यासेटहरू बिग्रियो भने बनाउने है, आइरन बिग्रियो भने आइरन खोलेर बनाउने होइन। अनि एकचोटि मलाई याद छ, म त हिटर पनि खोलेको छु, अनि बक्स फ्यान हुन्छ, चार कुन्ने बक्स फ्यान, जहाँ पनि लिएर हिँड्ने फ्यान हुन्छ, अनि त्यो चाहिँ मजाले चारैतिर खोलेँ, त्यो फ्यान चलिरहेको थिएन, अनि यस्तो गरेको त त्यो फ्यान एकैचोटि घोप्टियो होइन, त्यसको पार्ट पूर्जा सबै छताछुल्ल भयो है। अनि मैले त्यो बनाउन सकिनँ। कुनै कुनै कुरा चाहिँ मैले बनाउने होइन, कुनै कुनै कुरा चाहिँ एकदम बिगारिदिने कि, मलाई बनाउनै आउँदैन थियो कि है। अनि त्यस्तो हुन्छ। अनि किन त्यो हुन्छ त होइन, मेरो हातबाट किन ती सामानहरू बिग्रियो त भन्दाखेरि म त्यो सामानको मेकर होइन क्या, म बनाउने मान्छे होइन, मैले कुनै तालिम पनि लिएको छैन होइन, अनि मैले कसरी बनाउन सक्छु होइन। इन अ सेम वे होइन, मैले भन्न खोजेको चाहिँ यो अङ्ग प्रत्यङ्ग बनाउने होइन, हामी सबैलाई चाहिँ आमाको गर्भमा रच्ने चाहिँ प्रभु स्वयं हुनुहुन्छ है। उहाँ मेकर हुनुहुन्छ, उहाँलाई मात्रै थाहा छ होइन। हामीमा भएको कुनै भ्याक्युम भएको छ, कुनै एम्प्टिनेस छ, हामीमा कुनै खाली कुरा छ भने त्यसलाई कसरी भर्ने होइन, कसरी बनाउने, त्यो चाहिँ उहाँलाई मात्र थाहा छ। अहिले हामी संसारमा सबै सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पिस हो क्या। मानिसहरूले सोध्छ, मेरो जग्गा भयो भने मलाई शान्ति हुन्छ, होइन, मेरो घर भयो भने मलाई शान्ति हुन्छ, मेरो गाडी भयो भने मलाई शान्ति हुन्छ है। मानिसहरू शान्तिको पछि छ, शान्ति चाहन्छ, धन सम्पत्ति भयो भने शान्ति हुन्छ, होइन। तर मान्छेहरूले शान्ति पाइरहेको छैन है, किनभने हामी मानिसलाई परमेश्वरले बनाउनु भएको र हामी परमेश्वरसँग सङ्गति गऱ्यौँ भने मात्रै हामीलाई शान्ति हुन्छ क्या। किनभने त्यो बनाउनु हुने परमेश्वर स्वयं हुनुहुन्छ। हाम्रो हृदयको शान्ति उहाँले मात्रै हामीलाई दिन सक्नुहुन्छ। अरू कुनै है भौतिक कुराहरूबाट चाहिँ हामीलाई शान्ति हुँदैन, होइन। हामीले धेरै हेर्छौँ, धेरै धनीहरूलाई डिप्रेसन भइरहेको हुन्छ, एन्जाइटी हुन्छ, होइन। किन? किनभने उनीहरूको हृदयमा शान्ति छैन, होइन, शान्तिको खोजीमा है। अनि त्यही मानिस र आदम र हब्बाको पापले गरेर के भयो त, होइन? परमेश्वर र मानिसको बिचमा शत्रुता हुन गयो, होइन? अनि त्यही शत्रुतालाई समाप्त गर्नलाई प्रभु येशू ख्रीष्ट स्वयं स्वर्गबाट ओर्लेर आउनुभयो। उहाँले आफ्नो शरीरलाई, होइन, जिउँदो बलिको रूपमा बलिदान दिनुभयो क्रुसमा, होइन। अनि उहाँले क्रुसीकरण जानुभन्दा अगाडि भन्नुभएको कुरा हो यो है। यूहन्ना 14:27, जुन मैले प्रार्थनामा अगुवाई गरेँ त्यो भर्स, होइन, त्यो त्यतिखेर भन्नुभएको हो कि शान्ति म तिमीहरूसित छोडिदिनेछु, छोडिराख्छु, होइन, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, यो संसारले दिने जस्तो शान्ति म तिमीहरूलाई दिँदिनँ। उहाँले शान्तिको बारेमा कुरा गर्नुभएको छ है। किन? किनभने चेलाहरूको हृदय व्याकुल थियो, भयभीत थियो, होइन। अनि उहाँ क्रुसमा बलिदान हुनुभयो अनि तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट रेजुरेक्ट हुनुभयो, पुनरुत्थान हुनुभयो। पुनरुत्थान हुने बित्तिकै पनि अब चेलाहरू सबैजना डराएर अब हामीलाई पनि समात्छ, हामीलाई पनि क्रुसमा टाङ्छ होला, हामीलाई पनि सजाय दिन्छ होला। उनीहरू के गरेको थियो त? रुमभित्र बन्द भएर बसेका थिए। प्रभु येशू ख्रीष्ट त्यहीँ देखा पर्नुभयो, होइन। त्यहाँ देखा पर्ने बित्तिकै पनि, चेलाहरूलाई देखा पर्ने बित्तिकै प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूलाई शान्ति, हालेलुया है, तिमीहरूलाई शान्ति। किन? किनभने चेलाहरू एकदमै भयभीत भएका थिए, डराएका थिए, उनीहरूको हृदय विचलित थियो है। तर प्रभुलाई देखेपछि चेलाहरू चाहिँ एकदमै खुसी भए भनेको छ है। सो हाम्रो जीवनमा, होइन, कठिनभन्दा पनि कठिन परिस्थितिहरू आउँदछ, होइन, नआउने होइन, आउँछ। तर आज हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले, होइन, आज हामीमा त्यो शान्ति छ। हालेलुया, प्रेज the lord है। मानिसहरूले दोषारोपण गरिराख्दाखेरि पनि, हामीले उनीहरूलाई निस्वार्थ भावनाले सहायता गरिरहे पनि, हरेक कुरामा, आर्थिक कुरामा हुन्छ कि भौतिक कुरामा हुन्छ कि, हामीले सहायता गरिरहे पनि कतिपय मानिसहरूले चाहिँ हामीलाई बिना कारण क्रुसमा टाँगिरहेको हुन्छ, होइन। तर त्यस्तो परिस्थितिहरूलाई पनि सहन सक्ने क्षमता आज हामीलाई प्रभु येशू ख्रीष्ट स्वयंले दिनुभएको छ। किन? किनभने हामीले उहाँलाई चाहिँ विश्वास गरेका छौँ अनि उहाँको शान्ति हामीलाई चाहिँ उहाँले छोड्नु भएको कारणले है। कोभिड भयो, कस्तो डरलाग्दो है, हाम्रो घर अगाडि कति मानिसहरू मरे, यता पनि मरे उता पनि मरे, कति न्युजहरू आए। तर त्यो समयमा पनि हाम्रो हृदय विचलित भएन। हामीले परमेश्वरलाई धन्यवाद दिन सक्यौँ, हामीले प्रशंसा दिन सक्यौँ। हालेलुया। सो किन? किनभने परमेश्वरले त्यो शान्ति हामीलाई आज छोड्नु भएको छ है। अनि त्यो शान्ति छोड्नु भएको भएर आज हाम्रो हृदय व्याकुल हुँदैन, विचलित हुँदैन। अनि यो शान्तिको बलि जसरी परमेश्वरले दिनुभएको छ हामीलाई, होइन, हामीले पनि त्यस्तै शान्तिको एउटा मेल बलि हामीले सधैँ चढाउनुपर्छ प्रभुलाई है। हालेलुया। मलाई विश्वास छ यो नयाँ वर्षमा तपाईँहरूले त्यो गर्नुहुनेछ, होइन। जसरी होम बलिमा चाहिँ के पनि कुरा बाँकी नराख्ने, होइन, तर मेल बलिमा चाहिँ केवल बोसो र मृगौला, आफ्नो शक्ति, होइन, त्यो चाहिँ प्रभुलाई दिने अनि फोहोर कुराहरू होइन, प्रभुलाई एकदमै शुद्ध हृदय राखेर, इनोसेन्ट हार्ट राखेर जब हामी एउटा भनौँ न सबैसँग एउटा फ्रेन्डसिपमा रहेर, एउटा फ्रेन्डसिपको लागि, एउटा जस्तो सुकै मानिसहरूले चित्त दुखाए तापनि एउटा मित्रताको लागि जब हामी बलिदान दिन्छौँ, अनि बल्ल हाम्रो त्यो मेल बलि चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। मलाई विश्वास छ तपाईँहरूले यो होम बलि र मेल बलिबाट धेरै आशिष पाउनुभएको छ। अनि आफ्नो इच्छाहरू, एउटा डिप इमोसनहरू, भावनाका कुराहरू, विचारका कुराहरू, आफूले गर्न नसक्ने कुराहरू, ती कुराहरू चाहिँ हामीले चाहिँ प्रभुमा चाहिँ राख्नुपर्छ।
प्रभुलाई चाहिँ हामीले सबमिट गर्नुपर्छ, होइन? अनि प्रभुले चाहिँ हरेक कुरा हाम्रो विचार, सोच्ने तरिका, होइन, हामीलाई चाहिँ नियन्त्रण गर्नुहुन्छ। Praise the Lord. हुन्छ, आजको वचनको भाग यहीँ राख्न चाहेँ, होइन? हामी एकछिन घुँडा टेक्छौँ र प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। Praise the Lord. रि बाबा रिहाकोनिया मामा शिखौरियन्दोरिया रिहा शाहकोनिया मामा शिखौरियन्दोरिया याराबा शान्दाराबा खाराबा शेखाराबा रिशेखाबा खोरी। प्यारो प्रभु यीशु, हामी तपाईँलाई धन्यको भन्छौँ प्रभु। आज तपाईँले यो नयाँ वर्षमा हामीलाई होम बलि र मेल बलिको विषयमा तपाईँले हामीलाई गहिरो तरिकाले सिकाउनु भएको छ। हामी धन्यवादी छौँ प्रभु। जसरी होम बलिमा तपाईँले आफूले आफूलाई निष्खोट बलिदानको रूपमा अर्पण गर्नुभयो प्रभु, ओ हालेलुया, र एउटा प्रायश्चितको बाटो तपाईँले हामीलाई राखिदिनु भयो, त्यो एटोनमेन्ट प्रभु। जसरी नोहाले आफ्नो जहाजलाई पुरै बाहिर र भित्र अलकत्राले लिपेको कारणले नोहाको परिवार त्यो परमेश्वरको क्रोधमा पर्नबाट बच्नुभयो। अनि प्रभु हालेलुया, परमेश्वरसँगको त्यो सम्बन्धमा फेरि नवीकरण भएको हामी देख्न सक्छौँ प्रभु। ओ हालेलुया। आज त्यसै गरेर प्रभु, आज हाम्रो जीवनमा पनि हामीबाट भएको भुल, अपराध, पाप, गल्तीहरू प्रभु, हामी पश्चातापी हृदय लिएर प्रभु हामी तपाईँको सामने आउँदछौँ। तपाईँले हामीलाई लिनुहोस् र ताकि हाम्रो फेरि तपाईँसँगको सङ्गति हाम्रो मिलापमा आउन सकेको होस् प्रभु। हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछौँ। अनि मेल बलिको रूपमा पनि प्रभु हामी आफूले आफूलाई अर्पण गर्न चाहन्छौँ। आज हाम्रो शक्ति त्यो बोसोको भाग परमप्रभुले भन्नुभएको छ त्यो मेरो हो भनेर, साँच्चै नै प्रभु आज हाम्रो शक्ति अनि हाम्रो हृदयका खराब विचारहरू होइन, तर शुद्ध गरेर त्यसलाई फिल्ट्रेसन गरेर प्रभु तपाईँको नजिक आउनलाई तपाईँले एक एकजना मण्डली परिवारलाई सहायता अनि मद्दत गर्नुहोस्। हाम्रो हृदयका इच्छाहरू, इमोसनहरूलाई सप्रेस गर्ने होइन, दबाउने होइन, तर ती सबै कुरा तपाईँको चरणमा हामी ल्याउँदछौँ प्रभु। अनि हरेक मानिससँग अब प्रभुजी हामी मित्रता कायम गरेर एउटा मित्रताको लागि पनि बलिदान दिएर प्रभु हाम्रो मेल बलिलाई प्रभु तपाईँले ग्रहण गर्नुभएको होस् भनी हामी प्रार्थना चढाउँछौँ। धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Praise the Lord. हुन्छ, म बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु। Praise the Lord.